ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आज म सधैँका जस्तै फेरि पनि कन्या राशिका शुभ राशि र शत्रु राशिका बारेमा लिएर उपस्थित भएको छु। कुनै पनि हामीले काम गर्दा या पार्टनरमा बिजनेस व्यापारहरू गर्दा साथीहरूको चयन गर्दाखेरि हामीले कस्तो राशिको व्यक्तिहरू चुन्दा हामी सफलता र साथ प्राप्ति गर्छौँ भन्ने विषय आजको श्रृङ्खलामा रहेको छ। यहाँहरू यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि यहाँहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब नगरेको खण्डमा सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दै आज हामी कन्या राशिका बारेमा चर्चा गर्नेछौँ। कन्या राशिका व्यक्तिहरूका लागि भूत, भविष्य, वर्तमानमा हामीले कुनै पनि काम गर्दाखेरि, पार्टनरमा बिजनेस गर्दाखेरि या साथीको चयन गर्दाखेरि कस्ता व्यक्तिहरू हामीलाई साथ दिन्छन्, कस्ता व्यक्तिहरू हाम्रो लागि शत्रुता हुन्छन् भन्ने कुराहरूको विशेष गरेर आजको श्रृङ्खला रहेको छ। यस कारणले गर्दाखेरि कन्या राशि बुध ग्रहबाट प्रभावित र बुध ग्रह यसका मालिक हुन्, यसमा शासन गर्ने गर्दछन् र बुध ग्रह ग्रहमा राजकुमार ग्रह हुन्। एक कन्या राशि विशेष गरेर बिजनेस एवं व्यापारको श्रृङ्खलामा अगाडि बढ्ने अत्यन्त बुद्धिमानी र अत्यन्त बुद्धिजीवी राशिभित्र पर्ने गर्दछ, जसका कारणले कन्या राशिका व्यक्तिहरू पर्याप्त भरपर्दो र विशेष गरेर जिम्मेवारी पूर्ण रूपमा निभाउन सक्ने क्षमतावानका हुने गर्दछन्। साथसाथमा तपाईँ कुनै पनि साथीहरूको समर्थनमा विश्वासयोग्य हुने गर्दछ र यसै गरी कन्या राशिका सबैभन्दा राम्रो मेल, कन्या राशिको सबैभन्दा ठुलो राशि र सबैभन्दा शत्रु राशिका बारेमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ। सबैभन्दा उत्तम राशिमा कर्कट राशि, वृष राशि, वृश्चिक राशि र मकर राशि पर्छन् भनेदेखि पहिला हामीले मित्र राशिको बारेमा चर्चा गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। यदि तपाईँ वृष राशिसँगको सम्बन्धमा हेर्ने हो भने एक अर्काको समझ र एकअर्कालाई साथ सहयोगहरू निकै राम्रो मिल्ने गर्छ। बिजनेसमा होस्, साथीमा होस् या पार्टनरमा होस् या विवाहको लागि होस्, एकअर्काप्रतिको भावना मिल्ने हुन्छ र बिजनेस माइन्डका हुने भएका कारणले एक दुस्रालाई निकै साथ र सहयोग दिन सक्ने क्षमतावानका हुने गर्छन् र स्वभावले पनि व्यवहारले पनि यिनीहरू अत्यन्त सहज जीवन बनाउने क्षमता हुन्छ। तपाईँ आफू सधैँ यदि वृष राशिका साथीहरूले तपाईँलाई मद्दत पनि गर्दछन् भने समर्थन पनि प्राप्ति हुन सक्ने देखिन्छ। विभिन्न कुराहरूमा पृथ्वी तत्व राशि भएका कारणले हरेक कुराहरू एकअर्काप्रतिको विशेष गरेर सेयर गर्न सक्ने क्षमता र यसै गरी कुनै कम्पनी, उद्योग धन्दा आदि विषयमाहरूमा पनि यहाँहरूले आनन्द लिन सक्ने अत्यन्त गुणहरू प्राप्ति हुने विश्वास गरिन्छ वृष राशिका व्यक्तिहरूसँग, कन्या राशिका व्यक्तिहरूका लागि। अर्को कुरा चाहिँ कन्या राशिका व्यक्तिसँग कर्कट राशिको सम्बन्ध पनि एकदमै नजिक मित्रता रहने गर्छ। जस्तै वृष राशिका जस्तै कर्कट राशिको पनि एक आपसमा अत्यन्त ठुलो मित्रता रहने गर्छ, एक अर्काले साथ सहयोग दिने क्षमता हुन्छ। जीवनमा आफ्नो करियरलाई लिएर, आफूलाई लिएर जीवनमा हरेक चिजहरूलाई रहस्यमय तरिकाले कदर गर्न सक्ने क्षमतावानका हुने गर्छन् र यिनीहरू जन्मदिवस परेको बेलामा एकअर्कालाई साथ र अनेक प्रकारका गिफ्टहरू, उपहारहरू दिने, अत्यन्त रोमाञ्च र रोमान्टिकका क्षेत्रमा अगाडि बढ्ने सहयोगीहरू र कर्कट राशिको भावना प्रकोप पनि हुन्छ। तर कहिलेकाहीँ यिनीहरू आफ्ना शर्तहरू कहिल्यै पनि अन्त नहुने प्रेम र प्रेमिकाको मूल्यहरूलाई विशेष गरेर बुझ्न सक्ने क्षमतावानका हुने गर्दछन्, जसका कारणले गर्दा हरेक चिजहरूमा यिनीहरूको कुनै पनि कमी नरहने भएका कारणले कर्कट राशिसँगको सम्बन्धमा पनि अत्यन्त उत्तम नै मान्ने गरिन्छ। अब यसै गरी कन्या राशिका व्यक्तिहरूका लागि हामीले विशेष रूपमा जति पनि मित्रता राशिको बारेमा कुराकानी गर्दै गर्दा यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई साथीहरूसँगको सम्बन्धमा आपसमा सफा मन र बुध ग्रहसँग दुवै शासित भएको कारणले कुराकानीमा तपाईँको लागि अनेक प्रकारका कन्या राशिसँग कन्या राशिको सम्बन्ध पनि लगभग राम्रै हुन्छ, वातावरण राम्रै हुन्छ। दुवैमा ऊर्जा अत्यन्त भाग्यशाली र प्रतिभाशाली भएका र एकअर्कालाई यात्रा गर्नमा हरेक क्षेत्रमा सहयोग गर्ने क्षमतावानका हुने गर्दछन्, जसका कारणले यिनीहरू अत्यन्त उत्कृष्ट मानिन्छ। वृश्चिक राशिसँगको सम्बन्धमा पनि यिनीहरू विशेष गरेर अनेक प्रकारको महसुस गर्छन्, जसले गर्दाखेरि यिनीहरूको साथ सहयोगहरू अनेक प्रकारका प्राप्ति गर्ने सधैँ प्रतिज्ञा खोज्न सक्ने इच्छाको कारणले उनीहरू तपाईँको नाम, ठाउँ, विभिन्न क्षेत्रमा तपाईले केही चमत्कार गर्ने शक्तिहरूको प्रदान गर्छन्। दुवै बीचमा पनि एउटा राम्रो व्यापारमा होस्, व्यवसायमा होस्, रिलेसनमा होस्, कुनै पनि क्षेत्रमा तपाईलाई अत्यन्त राम्रो फलको प्राप्ति हुने गर्दछ। सबै कुरोले प्रसन्न हुने, दुवै बीचमा सामान्यतः रोमान्स र रोमान्टिक परिवर्तन एकअर्काप्रतिको उत्कृष्ट बनाउने सम्भावना धेरै हुन्छन्, जसका कारणले गर्दाखेरि यिनीहरूमा एक आपसमा मित्रताको भावना धेरै राम्रो हुने गर्दछ, जसका कारणले गर्दा एक दुसरालाई निकै साथ दिने क्षमतावानका हुनुका साथसाथै यिनीहरू हरेक कामहरू सहज तरिकाले, राम्रो तरिकाले बुझ्न सक्ने क्षमतावान तरिकाले काम गर्ने गर्दछन् र भाग्यले पनि यिनीहरूलाई निकै साथ दिने गर्दछ। र यसै गरी अर्को मकर राशि रहेको छ। मकर राशिका बारेमा हामीले कुराकानी गर्दा मकर राशिसँगको सम्बन्धमा पनि कन्या राशि एक आपसमा मित्रता राशि हुन्, तर जीवनमा यिनीहरूको कहिल्यै पनि सम्बन्ध नटुट्ने, पृथ्वीमा अटल रहने र अटल प्रेम प्रस्तावहरू रहने र मान सम्मान एकअर्काप्रतिको कुरा प्राकृतिक मनपर्ने र बुझाइमा पनि साथीहरूको सँगसँगको सुरक्षित महसुस गर्ने, दुवै मेहनती काम गर्न मन पराउँछन्। तपाईँ दुवै घुम्न, छुट्टी मनाउन पनि मन पर्ने गर्दछ, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा उत्कृष्ट सम्भावना र सफलताहरू प्राप्ति हुने गर्दछन्। भाग्यले साथ दिने गर्दछ र खुसीहरू प्राप्ति गर्ने गर्दछन् र अत्यन्त बलियो र अत्यन्त ऊर्जावान रहने गर्दछन्। अब यसै गरी अर्को राशिमा हामीले कुरा गर्दा मीन राशि पनि कन्या राशिका लागि निकै मित्रता राशिको बारेमा मानिन्छ। कन्या राशिका लागि मीन राशि ज्योतिष्य शास्त्र अनुसार विशेष गरेर विपरीत पक्ष भए पनि यिनीहरू चाँडै मित्रता बनाउनमा कायम हुन्छन्। एकअर्कालाई साथ सहयोग गर्ने र एकअर्काको राम्रोसँग बुझ्ने भावनाहरू, एकअर्काको दुःखलाई बुझेर साथ सहयोग दिनेहरू यिनीहरू साझेदारी काममा, व्यापारमा, व्यवसायमा, कथाहरूमा मीन राशिका व्यक्तिहरू अत्याधिक सराहना र यिनीहरू एकअर्काप्रतिको धैर्यतापूर्वक हरेक कामहरू गरेर वास्तविक जीवनमा राम्रो राम्रो परिणाम प्राप्ति गर्न सक्ने अद्भुत देखिन्छन् भनेदेखि र यसै गरी यिनीहरू सफलता पनि प्राप्ति गर्ने गर्छन्। अब सबैभन्दा ठुला शत्रुको बारेमा मैले कुराकानी गर्नेछु। सबैभन्दा बढी खराब राशिभित्र, सबैभन्दा खराब शत्रुभित्र पर्ने केही राशिहरू रहेका छन्। ती हुन् दुई राशि पर्दछन्। कन्या राशिका लागि मिथुन र धनु राशि निकै शत्रुता राशि रहेका छन्। यी राशिसँग तपाईँ सजग जीवनमा सजग रहनुपर्छ। साथी बनाउँदा, रिलेसनमा बस्दा, विवाह गर्दा, व्यापार गर्दा आदि विभिन्न विषयवस्तुमा तपाईँ सजग हुनुपर्ने अति आवश्यकता देखिन्छ। किन भन्दा मिथुन र कन्या दुवै ग्रह बुध भए पनि मिथुन राशिमा र कन्या राशिका व्यक्तिहरूको मन विचार फरक हुन्छ र इमान्दार स्थिति भए पनि मिथुन राशि अस्थिर चिजहरूबाट सामान्य रूपमा लिनु हुन्छ भने यदि व्यक्तिगत जीवनमा काममा ठोस विचारहरू आउँछन्, एकअर्काप्रतिको कुरा मिल्दैन र यसकारणले मिथुन र कन्या राशिसँगको सम्बन्ध कति पनि राम्रो नहुने भएका कारणले गर्दाखेरि यी दुई बिचमा पूर्णतावादी मनोवृत्ति मन पर्दैन। यस कारणले गर्दा यिनीहरूको लापरवाहका कारणले मनोवृत्ति मन नपर्ने भएका कारणले भोलि गएर सम्बन्ध परिवारमा या जतिसुकै क्षेत्रमा पनि तपाईलाई बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अनेक प्रकारका आउने गर्छन्। कन्या राशिमा धनु राशिका व्यक्तिहरूका लागि एकअर्काप्रतिको सहमति त्यति राम्रो हुँदैन। धनु राशिका व्यक्तिहरूसँग शत्रुता हुन्छ, पुरुषहरूको व्यापक दृष्टिले मोहित हुन्छन्, तर यिनीहरू सटिक सरकत दृष्टिकोणबाट निराश हुन्छन्। सामान्यतः एकअर्काको सन्की सनह र विभिन्न कारणले पनि आविष्कार बुझ्न सक्ने विभिन्न कारणमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अनेक प्रकारका कारणहरू यहाँ हुन सक्छन्, जसका कारणले गर्दा त्यति राम्रो नहुने भएका कारणले यिनीहरू हमेसा सजग हुनुपर्ने अवस्था हुन्छ। त्यति राम्रो यिनीहरूमा मित्रतामा यिनीहरूलाई नरहने भएका कारणले गर्दाखेरि हरेक पक्षमा समाधान र होसियार रहनु नै तपाईँको लागि राम्रो हुन्छ, नत्र एकदमै तपाईँको जीवनमा खराबपनहरू र अप्ठ्यारा परिस्थितिहरू जीवनमा आउन सक्छन्, जसका कारणले पछि गएर पश्चाताप र अनेक प्रकारका सङ्कट र समस्याहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। यस कारणले गर्दा जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै प्रकारको भिडियोहरू पुनः मैले यहाँहरूमा फेरि लिएर नि उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी।